अब हामी चाहिँ आज चाहिँ बाहिर डिनरको लागि भन्दा पनि यसो घुम्नुलाई जाँदैछौँ। यता हेर्देऊ त। हामी चाहिँ बाहिर निक्लेको, हेर्नु न, अबरै जाम अबरै जाम है। भने कस्तो जाम भने कि बौद्ध यसो घुमेर आऊँ भनेर चाहिँ निक्लेको खास चाहिँ। बौद्धमा चाहिँ यसो घुम्न निस्किन आँटेको। अनि छोरी उता मुसुक्क मुस्कुराइरहेछ। मेरो सानोदी चाहिँ आज थकित भएर आउनु भएको छ, बाहिर जानु भएको थियो खासै। अनि अलिक गलेर थाकेर बोल्ने मुड छैन अरे हौ। मुड कसरी बनाइदिउँ होला क्या मैले बोल्ने अब। हामी चाहिँ फाइनल्ली बौद्ध आइपुगेको छौँ है। ल यो अगाडि बाजेसँग नातिनी नाति हिँड्दैछ। मेरो अन्तरी बहिनी, मेरो यहाँनिर अर्को मोटी दिदीलाई पनि देखाउनु पऱ्यो नि। मेरो कान्छी छोरीलाई बोकेर हिँडिरहनु भएको छ, किनभने हस्पिटल गएर आउनुभएको नि त। वा निस्का हिँड न। ओ उसलाई फेरि गाडीमा भर्खर सुतेर उठाएको थियो, त्यही भएर चाहिँ मेरो अन्तरी बहिनी चाहिँ उहाँ फोटो खिच्नुमा व्यस्त। हुन्छ म आऊ हो ल प है। अहिले आउँदाखेरि ल फर्किँदाखेरि खिचौँ न। बच्चाहरू यसो घुमाउनु ल्याएको, घुम्नु नि आएको, जाम परेर के घरबाट यहाँ आउँदाखेरि निदाइन्छ भने एक घन्टामा नि आइपुगेन भने जाम भएर।
बौद्ध यस्तो गऱ्यो यो।
ए भिडियो अनि फोटो पो त आउनु मैले त। ल हिँड अहिले काट है।
यिनीहरू फेरि आफ्नो आफ्नै धुनमा छन् संसारमै।
तिमी मलाई
आफ्नो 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 धुनमा छ यिनीहरू।
टिकटक बनाउनुमा व्यस्त क्या व्यस्त।
टिकटक बनाउनुमा व्यस्त अरे। ल
अब बहिनी पनि दिदी जस्तो छ, बहिनी अब दिदी चाहिँ बहिनी जस्तो। अब खोइ बहिनी चाहिँ दिदी जस्तो, दिदी चाहिँ बहिनी जस्तो है।
कस्तो छ अरे? अनि उमेर खाएर ऊ सुकिसकेछ तिम्रो त उमेर त फेरि सिधिसकेछ। हिँड नानी नानी गोरी गोरी हिँड हिँड छिटो छिटो हिँड छोरी। आज त गलेर गलेर म त लोत भएछ कि। यो मेरो दाँतको लागि गएको थियो कि, त्यही भएर।
मलाई देखाउनु मेन त फोकस म गर्नु
ल ल तिमीलाई देखाएर फोकस तिमीलाई गराइदिएछु। ल गलेर के बोल्नु पनि मन नलाग्यो कि, यसरी ट्राभल गरेको जस्तै भयो क्या, थकित भयो कि। अन्त गाडीमा जाने घरभित्रै गाडीमा छिराउँदा पनि गल्ने के, त्यो वेट गर्नुपर्छ, अब पर्खाउनु पर्यो। नानी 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 गरे ल हिँड छिटो हिँड, थप थप थप।
अन्तरी
म चाहिँ अब हजुरको
मेरो दिदीको चाहिँ यहाँ सब्सक्राइबर दाइ भेट्नुभयो
हजुर धन्यवाद धन्यवाद दिदी।
हजुरको घर चाहिँ कता अझै?
है।
मेरो चाहिँ यताउता उता पूर्वतिर हो, इटहरी।
पूर्व कुन गाउँ?
हजुर पथरी।
इटहरी मोरङ है, पथरी।
हजुर हजुर ए हजुर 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 हजुर
हजुर, मेरो ओखलढुङ्गा आजै घर चाहिँ रिसेन्टली चाहिँ यतातिर भएको छ। यस्तो क्या अझै म चाहिँ मार्केटिङ स्टुडेन्ट अझै होइन, हामीसँग सानो सानो केही प्रडक्ट हुन्छ क्या, हजुरको डिजाइन हुन्छ, हजुरको सपोर्ट क्या भोलि म चाहिँ प्रमोसन हुन्छ क्या।
हजुर हजुर हजुर
मेरो अन्तरी बहिनी चाहिँ यहाँ बबल टी खाने अरे। बबल टी अलिक आइस कम भन है अन्तरी, आइस कम। पुकुरेहरू करोडपतिको सम्पत्तिहरूले चाहिँ यहाँ पिक्चर लिँदैछ, मेरो अन्तरी बहिनीले लिँदैछ। वा स्माइल। ल मेरो कान्छी छोरी जेठा छोरा अनि अन्तरी बहिनीको कान्छी छोरी। ल छिटो हेर्दैन न, त्यहाँ जाउँ न, ल स्माइल गर्दैन। हजुर हजुर ल ल म किनिदिन्छु अहिले, बबल टी किनिदिन्छु नि त, जाउँ न। वा मिस्का स्माइल, मिस्का मिस्का स्माइल। वा ल भयो। मेरो अहिले नक्कलीको चाहिँ फेरि उहाँ पिक्चर मैले खिचेको भएन अरे, उहाँ सानो दिदीले खिचिँदैछ। अब म पोच लिनु पर्यो। मिस्का, मिस्की मेरो काली के खाने के खाने, खोइ हिँड त, लु लु हिँड्नु, ल हिँड्नु लु छिटो। साइल दिदीको फेरि फोटो भएन अरे हौ, के गर्ने र?
अब चाहिँ अलिक फ्रेस हुँदै आएको छु कि अलिक फ्रेस आउँछ।
अर्काले किनेको बबल टी त फ्रेस भइहाल्छ नि, आफ्नो क्यास पैसा तिर्नु पर्यो भने चाहिँ उहाँ दाँतबाट पसिना झरेर केही छैन उहाँ।
बल्ल अह हिजो भाटभटेनीबाट
ए हजुर सरी सरी नि, फेरि यहाँ ल्याउनु यता, यो त हाम्रो हो नि फेरि, हाम्रो मेरो अन्तरी बहिनीले किनेको यहाँ। ढ्यान टाढा टाढा टाढा। ल लु खाऊ, अलिकति खाऊ, थोरै थोरै है। मिठो, गुड मिस्का मिठो, thank you.
नमस्ते नमस्ते। ए हो, ल thank you so much ल नानी, त thank you. किन चिनेको त कहाँ गयो त ठुलाको?
मैले मेरो घर चाहिँ उता हो कि तराईपट्टि हो, अनि मैले काठमाडौँ घुम्न आएको, अनि यहाँ बबली नोटिस गरिरहेको थिएँ मैले, मेरो
म त ए हो, ए हो, thank you so much ल, thank you. मेरो सब्सक्राइबर फ्यामिली मेरो पुरै आएको, सबै फ्यामिली यसो टुगेदर गर्न आएको कि।
हाम्रो सब्सक्राइबर फ्यामिलीसँग चाहिँ मिटअप
हजुर। नेपाल आएको पनि भ्लग हेर्छु कि
हो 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 हो, 7 डेज जस्तो भयो अब, खुसी लाग्यो। चिनिहाल्यो, सोह्र चिन्यो होला होइन?
होइन, मैले हजुरको अनुहार हेरेर मैले
जस्तो बेला नेचुरल छ त्यस्तै दिदी त फेरि कुद्ने हो फेरि बुझेन, दिदी त फेरि जस्तो छ त्यस्तै फेरि कुद्ने हो, चिनिहाल्छ नि त।
फेमस, साइली दिदी फेमस।
अनि यो चाहिँ मेरो सबै फ्यामिलीहरू हो, अनि घुम्ने यसो आएको कि खुसी लाग्यो तिमीहरूलाई भेटेर। ल यहीँ बस्छु तिमीहरू?
होइन, तराईमा हो घर चाहिँ।
होइन, फाल्न पानी
त्यो नहालिदिनु, अँ त्यो अँ
होइन,
होइन,
कम्प्लेन गरेर केही छैन मेरो अनुहार बहिनीले नहल्लाइकन खिच्ने। मेरो काली करौटी चाहिँ फेरि यहाँ व्यस्त छ है।
मेरो सानो प्यारो म खिर लगाइदिनु पर्ने छ यहाँ छिटो मेरो परिवारहरू।
मेरो बिएम फ्यामिली पनि प्रमोट गर्दिनँ, यो चाहिँ यो भ्लग चाहिँ मेरो भ्लगमा आउँछ ल।
यिनीहरूको त यो बिएम फ्यामिलीमा आउँछ, मेरो बहिनी ज्वाइँकोमा आउँछ। यता चाहिँ नानी ल मेरो फ्यामिलीहरू भेट गयो आज चाहिँ। यो स्वयम्भू, यो भन त के हो यो? बौद्ध बौद्ध भन
बौद्ध हो।
फाइनली भेटियो केटा।
दिदीलाई भनाउँछ। केटा हो, रक गर्यो रक गर्यो भन न, रक गर्यो भन न यहाँ। रक गर्यो रक गर्यो, कतिले भेट्छ आउनु होला साथीलाई भन न।
सबैजना आउनु होला यहाँनिर
कहिले कहिले राति राति आउनु दिदी भन।
साइल दिदी दाँत लगाएर अहिले पुरा मास्क नलगाइकन हिँडिरहनु भएको छ क्या।
आयो ल, खुसी लाग्यो ल तिमीहरूसँग भेटेर। के खान्छौ तिमीहरू? म तिमीहरू बहिनी भएर म तिमीहरू भने ल नराम्रो नगर ल फेरि ल, एकदम खुसी लाग्यो ल नानी, ल धन्यवाद ल, thank you.
पछि पछि भेटौँ न, कहीँ भेटेँ।
ल हस् हुन्छ, मैले चाहिँ चिन्नु सकिनँ भने तिमीहरू बोलाऊ ल।
ए हस्
ल ल बाई नानी, बाई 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 बाई।
Famous मेरो साइल दिदी फेमस फेरि। कति फोटो खिचिदिनु वाक्क लाग्दो, इरिटेसन भइसक्यो, छोराछोरी हराइसक्यो होला कता कता, आमा व्यस्त मार्नै भयो सन्तानहरूले। यता आऊ, खोइ तिम्रो बबल टी?
साथीले त्यो नानी खिच्दा त भन्नु फेरि होइन मौसम बल्ल त फोटो खिच्यो, यसो त रमाउने होइन बल्ल बल्ल यहाँ आएको बेलामा। मारे दिदी
म त कोहीसँग टाँसिँदिनँ।
के हुन्छ त नि, यता आउन सबैजना, के हुन्छ त नि? फेरि
ए छोराछोरी कता गयो नि, हरायो होला कता गयो?
उही बुको भगारेर त्यही छ साङ्ले।
ए मैले फोटो खिचेको मन परेन अरे मेरो अन्तरी बहिनीलाई, अनि यहाँ पुरा ढोक्दैछ यहाँ हाम्रो यहाँ भाइ चाहिँ यहाँनिर बस्नु भएको रहेछ, अनि खिचिदिनु न भनेर लगाएको। बल्ल सेटिस्फ्याक्सन भयो होला नि त होइन? सेटिस भयो नि?
एकदमै।
अँ भएकै थिएन यहाँनिर। बल्ल बल्ल फोटोहरू रिल्सहरू बनायौँ एक दुईवटा टिकटकको लागि यताउति।
ल thank you है।
ल thank you ल भाइ। हस्। पब्लिसिटीको लागि। ए हो, खुसी भएर केही छैन यहाँ हो। ल हुन्छ कि ल भाइ।
ऊ शिलाजीलाई भन्नु।
ला मिस्का कहाँ गयो?
के एउटै फ्लेभरको
ला मिस्का हराएछ। ला मेरो छोरी त यहाँ पो बसेको रहेछ है साला। के गरेर बसेको? ए आमा हाँचे कि कति मिठो हाँचे कि। बबल टी खाने भनेर उहाँ हात हात
मेरो र सानोको एउटा
कति पिक्चर लिँदिनु बच्चाहरूले यहाँ।
होइन, यिनीहरूले कति खान्छ हौ? अघि नै 750 खाएको, फेरि 750 कहाँबाट पाल्नु सक्छ यसरी?
अन्त अनि पाल्नै नसकिने भयो है बच्चाहरूलाई।
ए 600 750 रुपियाँ रे यहाँ बबल टीको 750 बबल टीको।
कति अरे बबली टीको?
तर उताभन्दा त सस्तो पो है, उता त एउटाले नै पर्छ 700-800 रुपियाँ।
यो आइस क्युब्स हालेको होइन नि, होइन बेन्छन्?
खै खै बाबु यता ल्याउनु त।
के हालेको? खोइ देऊ त अन्तरिक्षमालाई
छ यो म्याङ्गो सबैले बाँडेर खाने हस्।
म्याङ्गोको।
त्यो त जाने नै छोरा, ऊ पानी छ, तिमीहरूलाई पानी ल्याउँदैछ।
ए आमा यिनीहरूले त एउटा एउटा
सानोतिर त आएपछि यस्तो पानी खाने गरेको छ। लु छैन बबल टी र सबै खाउ न तिमी।
हजुर खानु खानु।
लु
म त यत्रो चिसो पानी खायो भने त बेहोस।
आइस म बसेको आइस क्युब्स हालेको छ है यहाँ त। ओइ मेरी उयो त्यो यिनीहरूको दुइटामा यसमा मात्रै आइस क्युब्स नहालेको।
कसकोमा? अनि खत्तम भयो अब त। ला चिसो लाग्यो भने बर्बाद हुन्छ।
खाबिहाल न।
अहिले खान्छु। ल खाइदेऊ त मिस्का, मिस्का खाइदेऊ। आम्मा हब्बा गरिदेऊ।
टेस्ट गर दुईजना, टेस्ट गर। अझै चेस, अझै वान मोर।
चेस गर्न। हड्डी हँसाउँदैछ है, हड्डी हँसाउँदैछ यिनीहरूले। मिस्का बेन्चान हेलो गरिदिउ। आइस क्युब्स हालिदिएको रहेछ सामुकोमा पनि।
सामुकोमा पनि अब त्यो मिक्साकोमा पनि बेन्सनकोमा मात्रै होस् नहालेको।
हो
त्यसले त बाबु म्याङ्गोको कस्तो रहेछ?
बेन्चनले त, ए मिस्काले त पचाउनु सक्छ। मिठो छैन रहेछ।
म्याङ्गोको त मिठो नहुँदो रहेछ।
ल त्यहाँ गएर बस्छ छिटो।
अब तिमी र म जाऊँ न।
हजुर
मेरो तिमी पनि खान्छौ?
खानै दिएन, खानै दिएन। त्यो भित्रको डल्लो डल्लो के हो?
कसरी खाइँदैन त?
त्यो बबल टी भनेको त्यही हो?
त्यत्रो दुई दुई लट खाएर अहिले बिचरो
हो मिस्का अलिकति लिएर बाबा आमालाई थोरै। यो मेरो छोरीले कति माया गर्छ मलाई है।
यिनीहरूले खै मेरी मेरी प्लिज
आइस क्युब्स हालेको रहेछ नि त।
अब हुन्न यो।
मारिया अबि फेरि एकदम उटपट्याङ गर्ने क्या तिमी त, बेहोरा छैन राम्रो त। ल सबैजना ग्रुप यहाँ बसेर एकछिन म अलिकति फोटो खिचिदिन्छु तिमीहरूको। हे वाट्सएप ए खिचिदिन्छु त हेर छोराछोरीहरू। ल मारिया ल वा, आज हामी सबैजना फ्यामिलीहरू चाहिँ आएको यो स्वयम्भू बौद्धमा है। ल यिनीहरूको हड्डी यहाँ चाहिँ दुई लट खाइसक्यो यो बबल टी, तर उताको भन्दा त सस्तो चाहिँ सस्तो रहेछ है यहाँ चाहिँ।
ऊ यहाँ लिएर आऊ न, ऊ यहाँ छ त अनि चेयर लिएर आऊ त, जाऊ।
उता नै एउटालाई पर्छ यहाँ चाहिँ। यो चाहिँ हाम्रो सन्तानहरू, यो चाहिँ सन्तानहरू आज यिनीहरूको आज हड्डी हँसाएको क्या साइल दिदीले, तर सबै पैसा सकिसकेर पो त है
हजुर हजुर।
रिटाइदिइसक्यो, अब जोगी हुन लागिसक्यो। ल
ल ल ल
अब यो लट खाइसकेपछि यिनीहरू दुई लट भइसक्यो, फेरि अर्को लट खान्छ यिनीहरूले। छोरीले उहाँ लगेर ज्ञानी भएर फालिसक्यो।
मिक्साको चाहिँ मिठो रहेछ भेनिलाको है।
मलाई त यसको कस्तो मिठो लाग्यो।
तिमी खाने त मेरी खाउ न त, चिसो लगेर खान्छौ मेरी खा।
भयो होइन त्यति होस्, खोकी लागेको छ कि म त तिन पानी झैँ पारेर घाँटी यसो।
रमाइलो भयो है।
बल्ल अहिले हाँस्ने मडायो, म त गलेर गलेर थाकित भएर। मारे तिमी पनि खान्छौ बब्लुटी?
न भयो अब मलाई पुग्यो।
यो चाहिँ अस्ति भर्खरै सानोदिदीले किनिदिएको यो सुज चाहिँ उसलाई चप्ली यो
हजुर हजुर सबै नभन्नु है, राम्रो हुँदैन यस्तो भन्नु हुँदैन के भने।
हो होइन। मैले किन्दाखेरि मैले
मेरो चाहिँ कान्छी बहिनीले किनिदिएको हो, पठाइदिएको।
पनि यो किनेको थिएँ कि, यो सुज किनेको थिएँ, अनि उसले मैले किन्दाखेरि अनि उसले पनि किनेको कि।
यो त मेरै पैसामा साथीलाई।
मैले चाहिँ यो किन्दाखेरि चाहिँ यो सुज किन्दाखेरि चाहिँ उसलाई पनि मेरी लगाउन त भनेर उसलाई पनि त्यो किनिदिएको मात्रै हो, उनले किनिदियो भनेर लगेको होइन कि मैले किनेको बेला पनि ल किनिदिइहालेँ कि। त्यो चाहिँ साह्रै राम्रो रहेछ कि,
अलिकति ल लाँडामा उयो हुन्छ है। यो बिके बिरबी छ।
एकदम राम्रो छ है। उयो हो कान्छी, उयोहरू हो नि, उयोहरू खा।
यो के रहेछ म त मुखमा लिएर फेरि ओकालेर हेरेको के होइन। अब नखाएको कुरा त हेर्नु पर्यो, हेर्नु त पाइयो नि त।
आयो आयो अनि
यो त अनि जुगा जुगा जस्तो रहेछ त।
पहिला ज्वाइँसँग जाँदा खाएको थिएनौ?
बिर्स्यो होला हौ।
अब नेपाल आएको त धेरै भएको छैन त, बिर्सिसक्यो सबै अचम्मैको। ल यिनीहरू चाहिँ तन्काउँदैछ है। अब यो 2 लट भइसक्यो, अब 3 लट खान्छ, यिनीहरू खेदाइहाल्नुपर्छ घरतिर। अब यहाँबाट घर जान चाहिँ 15-20 मिनट जस्तो लाग्छ है, त्यही भएर चाहिँ ल मेरी चाउ गर्ने कि अलिक गाडीको पनि भ्लग बनाउने फेरि।
अब थन्काइदिउँ होला हौ है।
ल
ल कि गाडीको भ्लग बनाऊँ होला अलिकति।
तिम्रो विचार के छ
गाडीको भ्लग बनाउँछु है त।
आज भन को कोलाई भेट्यो भनेर?
सबै संस्कार। बौद्ध थर्के काहीँले हाँसेर के गर्ने होला
साइली हाँसेको छैन, साइली हाँसेको थर्की गर्ने। यो चाहिँ बफेट यहाँ रहेछ है, यो चाहिँ यो सपमा आएर खाएको हामीले है, यहाँनिर रहेछ।
हो। आनन्द अन्त अनि
अनि यहीँ भएर चाहिँ नानीहरूले पनि अनि खाइहालेको।
हाम्रो एउटा दिदीलाई फोटो खिच्न लगाउँछु मेरोबाट।
करोडौँको सम्पत्तिहरू चाहिँ उता दौडिँदैछ। आमाको चर्तीकला यहाँ हेर्नु है ल, आमाको सबै बट्टा रिताइसक्यो। आमाको चर्तीकला फाल्नु पनि हुन राम्रो कुरा हो है, बच्चाले खाएको छैन त है, किन यत्रो पैसा परेको, आमा त यसरी खाइदिन्छ त। मलाई नि यस्तै मान्छे चाहिँ मनपर्छ है, यसरी कोट्टै कोट्टै खाने मान्छे ल ठिक छ। सकिसक्यो मेरी, तिमीले पनि तिनवटा त पड्काइसक्यौ नि होइन? मेरी तिनवटा पड्काइ पड्काएन, लु भएर फेरि खानै नपारेछ भनेर भन्नु ल।
यो गार्बेजमा हाल्नु पर्यो नि त।
अँ ल यो चाहिँ बफे चाहिँ पसलमा आएको कि यो स्वयम्भूको छेउमा है। ल
बौद्धबाट आउँदै हो, यहाँ मापासे चेक गर्दै हुनुहुन्छ हाम्रो ट्राफिक सरहरूले।
गर्दैछ मापछि चाहिँ रक्सी जाँच चाहिँ खाएको छैन। अब चाहिँ हामी चाहिँ स्वयम्भूबाट सरी ल अब चाहिँ हामी चाहिँ बौद्धबाट चाहिँ फर्किँदै गरेको है, जाँदै गरेको।
स्वयम्भू होइन बौद्ध, ती चाहिँ खालि कन्फ्युज हुनुहुन्छ खालि
मापछि सापछि यसो यसो घुसारेर केही छैन लौरो है, के घुसारेको यत्रै घुसार्दै फुफू गर्नु लाएर केही छैन।
होइन, त्यो ड्रिङ्क्स गरेको छ कि भनेर।
ड्रिङ्क्स होइन, दसैँमा अलिअलि खर्च पानी दुःख लाग्यो।
ती चाहिँ ओभरै थकित मोडमा हुनुहुन्छ।
थकित छु म धेरै नै आज, किनभने मेरो यो टिथको लागि डक्टरकोमा कुदेको कुदेको कुदेको, अब नेपालमा चाहिँ त प्याक हुन्छ है, अनि दसैँ चाडपर्व पनि छुयो, त्यही भएर चाहिँ प्याक भएर दिनभरि गएर थकित भएर आएको।
अब
फेरि यो भाँडा भुरे करोडौँ सम्पत्तिहरूले हिँडिदिने बौद्ध भनेर फेरि लगेर चुवा बनाएर त 20,000 त सक्थ्यो होला यिनीहरू त खाएर। सक्थ्यो सक्थ्यो नआस। अच्छा भाइ यस्तो महँगो छ त यहाँ।
आयो
तपाईँको चाहिँ 20,000 होइन, हाम्रो चाहिँ यहाँ कति पैसा सिद्धिन्छ अहिले।
हाम्रो चाहिँ उल्टा गएको छ। ओ hello ma'am, good night everyone साथीहरू है।
ल अब चाहिँ हामी छुट्छौँ होइन, हामी चाहिँ उता बौद्ध गएर आएर पनि डुलेर पनि आइसक्यो सबैजना हामी फ्यामिलीहरू। अब चाहिँ घरमा गएर मजाले मिठो अलिकति चाउमिनहरू लिएर जाने, यहीँबाट रेडिमेड पकाउने जाँगर छैन, बच्चाहरूले अनि बहिनीहरूले खाइसक्यो।
हजुर बच्चाहरूले त तातो मामै खाएर लिएको हो,
अब हामी चाहिँ दुईजनाले चाहिँ खाएको छुइनँ, त्यही भएर चाहिँ अब ठुलो मान्छेहरूले खान्छन्, त्यही भएर लैजान्छौँ यहाँबाट।
ठुलो मान्छेहरू चाहिँ अब
अब चाहिँ बिदाउँछौँ। Everybody good night, see you next ब्लगमा भेटौँला है त हजुरहरू।
good night, see you है त, ल बाई।
चाउ चाउ। चाहिँ हामी सबैजना डुलेर है आइसकेको यता नानीहरू।
तपाईँले यो भाइको आवाजै सुन्नु भने यस्तो मिठो आवाज थियो।
हजुर
सुन्ने एक दुईवटा गीत सुन्ने, एक दुईवटा गिटारमा सुन्ने हो।
मेरो भाइ म अर्कोचोटि आउँछु नि, मलाई आज कस्तो थकित भएको छु के। यता भिडियो पनि राखिदिन्छु फेरि, गिटार सुन्नु त मनपर्छ है, म एकदम म्युजिक प्रेमी त हो।
होइन होइन, अहिले बाहिरबाट कि गिटारबाट?
हजुर
बाहिर गिटारबाट सुन्ने हो।
ल सुने सुने ल ल सुनाइदिनु।
ढिलो हुन्छ कि यहाँ
ढिलो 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 हुन्छ, ढिलो हुन्छ, ढिलो ढिलो हुन्छ।
गिटार यहाँ ल्याएर।
अनि पछि आउँछु भाइ, पछि आउँछु, ढिलो हुन्छ।
कस्तो थकित पनि भयो क्या, त्यही भएर क्या
होइन, हामी उस गरेर पछि आउँला नि होइन।
पछि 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 आउँछु अहिले।
आज बेसी थकेको पनि भयो क्या धेरै डुलेर है, त्यही भएर
कस्तो डुलेको त के, अलिकति ज्यान घटाउनु पर्छ हौ।
ज्यान त घटाउँदैछ सिलिमा त 50 केजी हुनु लाग्यो त, धेरै नगर तिमी धेरै। ल अस्तिकै उसमा रेस्टुरेन्टमा आएको है, अनि अलिकति सामानहरू प्याकिङ गरेर लानु लागेको। गाडी चाहिँ त्यहाँ गइरहेछ, गाडी त्यहाँ छ अनि करोडौँ सम्पत्तिहरू त्यहीँ छ। अब चाहिँ हामी चाहिँ जान्छौँ है। त्यही भएर चाहिँ अब हामी छुट्छौँ। यहाँ खानाहरू चाहिँ हामीले अर्डर गरेको छौँ, चाउमिनहरू घरमा लगेर चाहिँ खानु।